नमस्ते सम्पूर्ण साथीहरूमा, म चाहिँ आशिका, फेरि पनि मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि फेरि पनि नयाँ भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। अनि आज भिडियो चाहिँ म यहाँ बाख्रा खोरबाट सुरु गरेको छु। बाख्राहरू यहाँ छ, अब म बाख्राहरू चाहिँ फुकाउँछु। मलाई चाहिँ अलि सन्चो पनि छैन, टाउको दुखिरहेको छ, त्यही भएर निराश पनि देख्नुहुन्छ होला तपाईहरुले। अनि मेरो भिडियो चाहिँ के कस्तो हुँदैछ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा पनि गर्दछु। अब चाहिँ साथीहरू म बाख्रा पनि फुकाउँदैछु यहाँ। यो चाहिँ साह्रो अलि हान्छ आइज ल, नै आइज ल, नै आइज ल, ल ल उता ल। म चाहिँ बाख्रा चराउन आइसकेको छु। बाख्राहरू चाहिँ यहाँ चरेर आइसक्यो, कुदेर आएर यहाँ मकैबारी पसिसकेको छ। हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है साथीहरू, बाख्रा यस्तो छ, यी सिमी खाइरहेको छ, सिमी चाहिँ यता छ। फर्किल फर्की, यहाँ आएर पनि चरिसक्यो कति छिटो कुदेर। अनि साथीहरू तपाईँले चाहिँ मलाई हेरेर किन निराश भएको हो होला यस्तो भनेर नभन्नु होला। म चाहिँ अलि सन्चो छैन, अघि पनि भनिसकेँ। मेरो भोइस पनि अलिक चेन्ज भएको होला, टाउको दुखिरहेछ अनि एउटा हात पनि एकदमै धेरै दुखिरहेको छ। कोदो बारीतिर मकै बारीतिर बाख्राहरू पनि पसेर के भएको बाख्रा हो त यस्तो। फर्की ल, फर्की आइज ल, ल फर्की फर्की उता ल, फर्की उता। कोदो मकै हाम्रोतिर चाहिँ यहाँ हेर्नु न साथीहरू, यहाँ यी काँक्रा पनि छ। यो चाहिँ काँक्रा हो, यी फुल पनि फुल्दै रहेछ। अनि फर्सी पनि छ, यो चाहिँ फर्सी हो, यो चाहिँ सिमी हो, यो चाहिँ कोदो हो। हाम्रो चाहिँ एउटै बारीमा धेरै किसिमको खेती हुन्छ। यहाँ मकै फुलहरू पनि रोपेको छौँ हामी चाहिँ। यो चाहिँ सयपत्री फुली, तपाईँहरूले चिन्नुहुन्छ। धेरै चिज रोप्न सक्छौँ हामी चाहिँ। कोदो बारीभित्र चाहिँ कोदो भयो, भटमास भयो, अनि काँक्रा भयो, मकै भयो, फर्सी भयो, त्यति चिज चाहिँ हामीले रोप्छौँ है कोदो बारीभित्र। बाख्रा चाहिँ कुदेर कुदेर झार झुर पस्नु पर्ने, आयामा लड्यो, साँपले ठुङ्छ भन्ने डर फेरि एकतिर। फर्किल हेर्नु न साथीहरू के भएको आज बाख्रा, सन्चो नभएको बेला बाख्राले नि हिँड्दो रहेछ, गाईबस्तुले नि। फर्किस्यो फर्किस्यो फर्की, चर्न छोडेर कोदो बारी आएको छ। यहाँ बुट्टाले झेलेको छ। ए हेर्नु न साथी, यस्तो घाँस यस्तो घाँसमा पनि हिँड्नुपर्छ भनेको। मैले फेरि बुट पनि लाउने भुलेछु, चप्पलसँग आएछु। ए अहिले चाहिँ यहाँ चर्दैछ, कति कुद्छ भनेको। कहिले कहिले त कहिले चाहिँ राम्रोसँगै चर्छ, कहिले चाहिँ एकदम धेरै कुद्छ। अहिले चाहिँ म आएर पनि बसिसकेको छु। यहाँ बाख्राहरू चाहिँ यतै चरिरहेको छ। अघि त म माथिबाटै कुदेर आएको, मकै बारी कोदो बारीभित्र पसेर चर्छ न बाख्राहरू पनि। अहिले चाहिँ यता चर्दैछ बाख्राहरू चाहिँ। अहिले आज त म बोल्न नि सक्ने अवस्था छैन, एकदमै धेरै टाउकोहरू चर्किरहेको छ दुखेर, म झन न झन न भइरहेको छ। हेर्नुहोस् साथीहरू, म चाहिँ अलिकति बिराम हुने बित्तिकै पुरै अनुहार सुन्ने, भोइसै चेन्ज हुने, अनि हात खुट्टा सुन्निने चाहिँ मेरो के हो के यस्तो छ। हात पनि सुन्निएछ अलि, अनुहार पनि आज सुनिरहेको छ। आज चाहिँ एकदमै काम लागिरहेको छ। म चाहिँ गर्मी सहनै सकिनँ, टाउको दुखेकोमा झन् धेरै दुख्दो रहेछ। म चाहिँ यता आएर बस्नु पर्यो। बाख्रा नि उँधो उँधै झार्दै रहेछ। अलि चिसो पनि लाग्यो जस्तो छ मलाई चाहिँ। सिस्नु हेर्नु न कस्तो बाटोमै फेरि सिस्नु रहेछ लै लै। यी सिस्नु चाहिँ हेर्नु न, अब भदौमा चाहिँ खाने हुन्छ यो सिस्नु चाहिँ। अहिले चाहिँ त्यति मिठो हुँदैन, भदौमा चाहिँ मिठो हुन्छ। यसले यसको फुल हुन्छ अनि फुल खेलेको बेला चाहिँ मिठो हुन्छ। यो सिस्नो चाहिँ पुरै मकै पाकेको बेला नयाँ मकैको खानासँग चाहिँ यो सिस्नो पकाएर खानु चाहिँ एकदमै मिठो हुन्छ। बाख्राहरू चाहिँ यहाँ चरिरहेको छ। म चाहिँ बाख्राहरूदेखि अलिकति अगाडि आएर बसेको छु। बाख्राहरू चाहिँ यहाँ चरिरहेको छ। म चाहिँ यहाँ बसिरहेको छु। घाम चाहिँ एकदमै कडा लागिरहेको छ, गर्मी पनि एकदम धेरै भइरहेको छ। त्यही पनि टाउको चाहिँ म बाँधेको छु, टाउको दुखेकोले गर्दा टाउको बाँधेको छु। बाख्रा चाहिँ बनिसकेको छ, म चाहिँ बजाउँदैछु। घाम छ पुरै। बाख्रा चाहिँ यति माथि निस्किसकेको छ। यहाँ सार पनि रहेछ, खसी पनि रहेछ, घाँस खाइरहेको छ। म चाहिँ यहाँ आएर पनि बसिसकेको छु। घाम चाहिँ एकदम चर्को लागिरहेको छ। घाम अहिले त बादल निस्केको छ, त्यो पनि कस्तो चर्को जस्तो भइरहेको छ। ओह, यति गर्मी हुन्छ, गर्मी नभए पनि घाम नलागे पनि। बाख्राहरू चाहिँ यता चर्दैछ, माथि ल्याइसकेको। अब अघाउन अघाउन लाग्यो, एकछिनपछि चाहिँ म बाख्राहरू लान्छु। यहाँ छ खसी चाहिँ यहाँ चरिरहेको छ, अरू चाहिँ यहाँ मुनितिर छ। म चाहिँ यहाँ बसिरहेको छु, बाख्राहरू चाहिँ चरिरहेको छ। अब एकछिनपछि चाहिँ लान्छु। मैले अघि नै भनिहालेँ, किन निराश भएको भनेर चाहिँ नभन्नु होला। बिरामी छु, अलि चिसो नि लागिरहेको छ, टाउको नि दुखिरहेको छ, एकदमै धेरै ज्वरो नि हल्का आएको छ, पुरै एउटा हात पनि चलाउनै नहुने गरी दुखिरहेको छ। अब चाहिँ म बाख्राहरू लगेर जान्छु। बाख्राहरू चाहिँ अघाइसकेको छ, बाख्राहरू चाहिँ यता छ, चरिरहेको छ। म चाहिँ अब बाख्रा लान्छु। अघि नै फुकाएको, अहिले कति 3-4 त बजिसक्यो होला। ल खोर, ल ल खोर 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 खोर। बाख्रा चाहिँ हेर्नु न कुदेर पर पुगिसक्यो है, कति छिटो कुद्छ भनेको। बाख्रा चाहिँ हिँडिसक्यो सबै। खोर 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 भन्ने गइरहेको छ। ल ल लु बाख्रा चाहिँ घर आइसकेको छ। ल यो चाहिँ काँचो पात सुर्ती खान मिल्छ अरे। ल खोर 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 के ल खोर बस बस आइज खोर।
उता ल। मम्मी चाहिँ यहाँ हुनुहुन्छ। हामी चाहिँ बाख्रा लिएर पनि छोपिसक्यो। मम्मीले छेकिदिनु भयो, नत्र चाहिँ बाख्रा कुदेर उता जान्थ्यो। मैले चाहिँ मकै पनि निफार्नु हुँदै थियो कि
मकै दिएको अलिकति बाख्रालाई खान।
यो फर्की मकै होइन मम्मी,
हो, फल्की मकै के घुन लागेछ अनि अब बाख्रालाई दिने।
फल्की मकै चाहिँ यस्तो छ है साथीहरू,
खाना चाहिँ मिठो छैन, अलिक तितो तितो हुन्छ।
बाख्राको लागि। यो चाहिँ फर्सी, सानो फर्सी बाबाले टिपेर ल्याउनु भएको हो कि के हो।
कुखुराले पनि खान्छ।
अब चाहिँ साथीहरू म चाहिँ चिया पिउँछु। हुन्छ, यहाँ चाहिँ चिया बन्दैछ साथीहरू, म चाहिँ अब चिया पिउँछु।
चिया खाऊ, चिउरा खाऊ।
हुन्छ मम्मी। यहाँ हामीले चाहिँ चिउराको चटपटे बनाएर पनि खाना लागिसक्यो। मम्मीले चाहिँ खानु हुँदैछ। आउनु नानी खानालाई।
म चाहिँ ठुलै चम्चीले खाएँ।
मम्मी हामीभन्दा ठुलै हो नि त, त्यही भएर ठुलै छ।
चिउराको चटपटे बनाएर खाएको मिठो भएछ। बुहारीले बनाइन् अनि खाएको।
हामी चाहिँ यसरी मिलेर सासु बुहारी चटपटे पनि बनाएर खान्छौँ। चिउराको त्यही पनि भुजिया छैन, त्यही भएर चिउराको बनाएर खाँदै गरेको। नानी चाहिँ यहाँ आएर पनि चटपटे खान थाल्नु भएको छ। दिउँसो सुतेर अहिले भर्खर भर्खरै उठ्नु भएको, अनि अलि निन्द्रामै हुनुहुन्छ।
मुख धुनु भएको ए ल कहाँ जानु?
भर्खरै निन्द्राबाट मुख धुरा हुनुभएको उठेर, निन्द्रा पनि मजाले हराएको छैन होला।
मजा लाग्छ खानु, बनाउनु त गाह्रो।
मैले पनि चटपटे चाहिँ खान थालेको छु साथीहरू। मम्मी बहिनीहरूले चाहिँ खानुभयो, फेरि म खाँदैछु। यहाँ चाहिँ माइली आमा आएर बसिराख्नु भएको छ। मम्मीले चाहिँ कपडाहरू धुनलाई तयार गर्नुभएको छ।
है एउटा भेटी छ, त्यो भेटी काटेर गुलुसीमा पर्छ खान्छ।
हस् त आजलाई चाहिँ भिडियो यति नै। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। अनि मेरो भिडियो हेरेर मन पऱ्यो भने चाहिँ लाइक सेयर गर्नु होला र च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नु होला। अनि तपाईँहरूले माया र सपोर्ट गरिदिनुहुन्छ भने यस्तै खालको गाउँको अर्ग्यानिक भिडियोहरू चाहिँ तपाईँहरूको माझमा ल्याउने छु। माइली आमा चाहिँ यहाँ हुनुहुन्छ, मम्मी चाहिँ यहाँ कपडा धुन लाग्नु भएको छ।
त्यति बेला आएन, बुहारी भएछ।
हस् त धन्यवाद, नमस्ते, बाई बाई साथीहरू।